नेपाली क्रिकेटका कप्तान पारस खड्कालाई एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। Let's promote Nepali cricket टुगेदरको नारासहित नेपाली क्रिकेटको विकासमा अघि बढ्दै आएको एक्सपर्टले कप्तान खड्कालाई 3 वर्षका लागि सद्भावना दूत बनाएको हो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका सीईओ सञ्जीव शर्मा र कप्तान खड्काबीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौताको रकम भने गोप्य राखिएको सीईओ शर्माले बताए। सम्झौता बापत आफ्नो भूमिकाका बारेमा प्रश्न नपारे पनि कप्तान खड्काले नेपाली क्रिकेटको विकासमा एक्सपर्टको साथ दिने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा बोल्दै कप्तान खड्काले एक्सपर्टको यो साथले सबै खेलाडीलाई अझ राम्रो प्रदर्शनका लागि प्रेरणा मिल्ने प्रतिक्रिया दिए।
यहाँहरूको सपोर्ट एकदमै जरुरी छ। म लगायत अरू विभिन्न खेलाडीहरू पनि छन् जसले भनौँ न यहाँहरूले as a brand ambassador, as a financial support यदि गरिदिनुहुन्छ भने मलाई लाग्छ नेपाली खेलाडीहरूले र नेपाली क्रिकेटले आगामी दिनमा अझ राम्रो नतिजाहरू ल्याउन सक्छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले एउटा बाटो खोलिदिएको छ र एउटा भनौँ न एउटा च्यालेन्ज पनि सम्पूर्ण कर्पोरेट हाउसेसहरूले एउटा प्रदान गरेको छ कि उहाँहरूले आफ्नो एउटा इन्स्टिट्युसनको थ्रु नेपाली क्रिकेटलाई, नेपाली स्पोर्ट्सले र नेपालमा जे जति गतिविधि हुन्छ उहाँहरूलाई पनि उहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ र अरूहरूलाई पनि मौका छ। सबैजना मिलेर यदि भनौँ न क्रिकेटमा हामीले लगानी गर्ने हो भने क्रिकेटले चाहिँ अझ माथिल्लो स्थान हासिल अवश्य गर्न सक्छ।
एक्सपर्टका सीईओ सञ्जीव शर्माले सबै व्यापारिक प्रतिष्ठानहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने धारणा राखे। एक्सपर्टले भेटरान क्रिकेटर शक्ति गौचनको स्टार क्रिकेट एकाडेमीलाई पनि सहयोग गरेको छ। कार्यक्रममा सीईओ शर्माले शक्ति गौचनलाई 1,50,000को चेक हस्तान्तरण गरे। कार्यक्रममा एक्सपर्टका सीईओ सञ्जीव शर्माले खेल पत्रकारलाई अवार्ड प्रदान गरिने घोषणा गरे। पत्रकारिताका माध्यमबाट खेलकुदको विकासमा योगदान पुर्याउने एकजना खेल पत्रकारलाई सम्मान गरिने उनले बताए। यो वर्षदेखि प्रदान गरिने सो अवार्डको राशि 50,000 रुपियाँ रहनेछ। सम्झौता कार्यक्रममा एक्सपर्टका पदाधिकारी, खेलाडीसँगै खेल समर्थकको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम पश्चात कप्तान खड्काले समर्थकहरूसँग साक्षात्कारमा सहभागिता जनाएका थिए। एक दिवसीय मान्यता पाएपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा उपस्थित खड्काले समर्थकले सोधेको प्रश्नको जवाफ दिएका थिए। नेपाल एथलेटिक्स सङ्घको साधारण सभा स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले चितवनको सौराहामा मङ्गलबार तय भएको साधारण सभा स्थगित गर्नका लागि निर्देशन दिएपछि साधारण सभा तथा निर्वाचन स्थगित भएको हो। विक्रमसम्म 2070मा निर्वाचित कमिटिको म्याद 4 वर्ष हुनुपर्ने प्रावधान रहे पनि 1 वर्ष समय नागिसकेको छ। सङ्घका वर्तमान अध्यक्ष राजीव विक्रम शाहीले निर्वाचन तथा साधारण सभाका बारेमा राखेपबाट प्रतिनिधि पठाउन आग्रह गरेको बताए। तर इन्डोनेसियामा हुन लागेको 17औं एसियाली खेलकुदमा परिषद व्यस्त रहेका कारण यसलाई केही समयका लागि स्थगित गर्न निर्देशन दिएको छ। परिषदले साधारण सदस्य वितरण, जिल्ला सङ्घ पुनर्गठन, केन्द्रीय प्रतिनिधि छनौट र पेस्की तथा बेरुजु फर्चोट सम्पन्न गराउन तोक आदेश दिएको थियो। सङ्घले निर्वाचनको सबै प्रक्रिया र परिषदको तोक आदेश अनुसार पालना भइसकेको दावी गरेको छ। सङ्घका अध्यक्ष राजीव विक्रम शाहीले भने यथाशक्य छिटो साधारण सभा तथा निर्वाचन सम्पन्न गर्न आफू तत्पर रहेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष शाहीले भदौ 22 गतेभित्रै साधारण सभा गराउने जानकारी दिए।
ललितपुरमा जारी तुलसीलाल अमात्य स्मृति चौथो राष्ट्रिय टिम क्लब चेस च्याम्पियनसिपमा इलामको गजुरमुखी चेस क्लब 10 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। सोमबार गोल्डेन गेटसँग संयुक्त रूपमा शीर्ष स्थानमा रहेको गजुरमुखी आज एकल रूपमा शीर्ष स्थानमा पुगेको हो। पाँचौं चरणको खेलसम्म अपराजित रहेको गजुरमुखीले चौथो खेलमा गोल्डेन गेट र पाँचौं खेलमा आयोजक ललितपुर स्पोर्ट्स क्लबलाई पराजित गरेको थियो। पाँचौं चरणको खेलमा गजुरमुखीका फिडे मास्टर मनिष हमाल र पूर्व नेपाल च्याम्पियन बद्रीलाल नेपाली, कृष्ण थापा र फिडे मास्टर बिलमलाल श्रेष्ठ तथा प्रकाश नेपाल र जनार्दन श्रेष्ठ बीचको खेल बराबरी भयो भने गजुरमुखीका रिजेन्द्र राज भण्डारीले सजिन महर्जनलाई मात गरी टिमलाई विजयी गराए। त्यसैगरी ललितपुर जिल्ला खेलकुद विकास समिति र गोल्डेन गेट कलेज समान 8 अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थानमा रहेका छन्। जिल्ला खेलकुद विकास समिति ललितपुरका अशोक मोहन श्रेष्ठ र सुरज महर्जनले जित निकाले भने बाबुराजा महर्जन र आशिष फुयाल बीचको खेल बराबरी भयो। थापाथलीका सुशील चौधरीले राधाकृष्ण महर्जनलाई हराएका थिए। त्यस्तै गोल्डेन गेटका केशव श्रेष्ठ, सुरवीर लामा र मदन कृष्ण कायस्थले सफलता हात पारे भने मखनका राजेन्द्र प्रसाद श्रेष्ठले भूपेन्द्र निरौलालाई पराजित गरेका थिए। स्विस लिग 7 चरणको खेल हुने प्रतियोगितामा भक्तपुर जिल्ला बुद्धिचाल सङ्घ, ललितपुर स्पोर्ट्स क्लब र युनिग्लोब चेस टिम पुतली सडकले समान 7 अङ्कका साथ संयुक्त रूपमा तेस्रो स्थानमा रहेका छन्।